नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको जारी बैठक आज टुङ्गिएको छ। बाहिर धेरै चर्चा परिचर्चा आरोप प्रत्यारोप भएको भनिए तापनि केन्द्रीय समितिको बैठक सकिँदै गर्दा बैठकले बडा सर्वसम्मतिले सबै विषयमा प्रष्टताका साथ निर्णय लिएको छ। निर्वाचनको समीक्षा अनि आगामी राष्ट्रिय जागरण अभियान, त्यो अभियान अन्तर्गत महासमितिको बैठक भदौ महिनामा गर्ने, त्योभन्दा अगाडि जेठ मसान्तमा पार्टीका जिल्ला सभापतिहरूको भेला गर्ने, देशव्यापी रूपमा प्रशिक्षणको अभियानहरू त्यही जागरण अभियान अन्तर्गत चलाउने, महासमितिमा प्रस्तुत गर्नलाई विधान मस्यौदा समिति गठन गर्ने र नेपाली कंग्रेस केन्द्रीय कार्य समितिमा आएका सबै विचारहरूलाई ग्रहण गरेर नेपाली कंग्रेस पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउने निर्णय एक मतले बैठकले गरेको छ र यो बैठक यस हिसाबले ऐतिहासिक बन्न पुगेको छ। बैठकमा सम्बोधन गर्ने क्रममा पार्टीका सभापतिले पार्टीको संसदीय बोर्डलाई भङ्ग गर्नुभएको छ, पार्टीको केन्द्रीय कार्य सम्पादन समितिलाई पुनर्गठन गर्ने घोषणा गर्नुभएको छ र सँगैमा पार्टीको अनुशासन समितिलाई एवं पार्टीको निर्वाचन समितिलाई पनि नयाँ सन्दर्भमा नवीन ढङ्गले गठन गर्ने कुरा पनि उहाँले घोषणा गर्नुभएको छ। बैठकले सरकारलाई हेर्ने दृष्टिकोण र समसामयिक सन्दर्भमा अरू कतिपय महत्त्वपूर्ण विचारहरू पनि पारित गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक अन्ततः अनेकौं चर्चा परिचर्चाहरूको बीचबाट नेपाली कंग्रेस पार्टीलाई समग्रतामा एकताबद्ध गर्दै नवीन सन्देश दिँदै आजको दिन 14औं दिन पुगेर टुङ्गिएको छ। र नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको निर्वाचनको पराजय पछाडिको अहिले सम्पन्न भएको बैठक पाँचौं थियो। छैटौं बैठक भोलि बस्दैछ बिहान 8:30 बजे र सो बैठकले नेपाली कंग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको टुङ्गो गर्नेछ। निर्वाचित पदाधिकारी र सदस्यहरूको बैठकमा प्रस्ताव गर्नुपर्ने वैधानिक व्यवस्था बमोजिम भोलिको बैठकमा पदाधिकारी र सदस्यहरू मात्रै सहभागी रहनुहुनेछ र सभापतिज्यूले प्रस्तावित गर्ने र बैठकले अनुमोदन गर्ने प्रक्रिया बमोजिम भोलि यो विषय पदाधिकारीहरूलाई टुङ्गो गर्दै चयन गर्दै टुङ्गिनेछ।